नर्साई हाङपाङ गाविस वार्ड नम्बर 3 मा भएको हो।
फेरि सबैले भन्यो भन्छ
उहाँले समाजशास्त्रमा स्नातकसम्मको अध्ययन पुरा गर्नुभएको छ। उहाँका प्रकाशित कृतिहरूमा कविता सङ्ग्रह 5वटा प्रकाशित भएका छन्, कथा सङ्ग्रह 3वटा प्रकाशित भएका छन्, बाल साहित्य कृतिहरू 17वटा प्रकाशित भएका छन् र आज जुन पाण्डुलिपिमाथि हामी छलफल गर्दैछौँ त्यो उहाँको 18औँ कृतिको पाण्डुलिपि हो।
यहाँ भएको यहाँ भन्नु दिदीले भन्यो।
त्यसै गरी जीवनी सङ्ग्रह र समालोचना 3वटा प्रकाशित भएका छन्, किशोर उपन्यास एकवटा प्रकाशित भएको छ, नियात्रा एकवटा र गीत एल्बम एउटा गरी जम्मा उहाँका 28वटा कृतिहरू प्रकाशित भएका छन्, जसमध्ये एउटा एल्बम पनि रहेको छ। त्यस्तै उहाँले साहित्यिक लेखनको सुरुवात 2028देखि गर्नुभएको हो र उहाँ सम्पादनको क्षेत्रमा 2044देखि संलग्न हुनुहुन्छ। उहाँले शिशु सेवा राष्ट्रिय बाल साहित्य पुरस्कार, प्रेस काउन्सिल साहित्यिक पत्रकारिता पुरस्कार, किशोर साहित्य बाल पुरस्कार लगायत एक दर्जन बढी पुरस्कारहरू र सम्मानहरू पनि प्राप्त गर्नुभएको छ। उहाँको पहिलो प्रकाशित कविता बिस्कुनले थिचिएका खुसीहरू चाँदनी पत्रिका विराटनगरबाट प्रकाशित पत्रिकामा 2041मा प्रकाशित भएको थियो। त्यस्तै गरी उहाँको पहिलो प्रकाशित कथा साकार हुन नसकेको सपना 2044 सालमा प्रकाशित भएको थियो भने उहाँको पहिलो प्रकाशित बालकथा कृष्णको पछ्यौटो हो र जुन सुनकेस्रा पत्रिकामा विक्रम 2056 सालमा प्रकाशित भएको थियो। उहाँ अत्यन्त सक्रिय महिला लेखक हुनुहुन्छ, साहित्यिक पत्रकार हुनुहुन्छ। उहाँले थुप्रै कार्यक्रममा गोष्ठीपत्रहरू पनि प्रस्तुत गर्नुभएको छ। उहाँको लेखन व्यक्तित्वका विविध विषयमा त्रिभुवन विश्वविद्यालयबाट 8वटा शोधपत्रहरू, शोध कार्यहरू सम्पन्न भएका छन्। जीवनका आरोह अवरोह पार गर्दै निरन्तर अघि बढिरहनु भएको लेखक उप्रेतीको सृजनात्मक भविष्यको हामी कामना गर्दछौँ। उहाँ अझ हाम्रो लेख्दै जानुहोस्, उहाँको सृजनात्मक भविष्य सुन्दर होस् भन्ने कामना गर्दछौँ। धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी माझमा